चाहिँ हाम्रो वडाको एड्भान्स उद्घोषण तालिमको अन्तिम दिन रहेको छ। आज हल्का टाइम लाग्छ, प्रमाणपत्रहरू पनि दिने भन्ने हुनुहुन्छ। त्यसैले धेरै कुरा सिक्यो, धेरै बोल्न सिक्यो। एपिसोडहरू चाहिँ अगाडि अगाडि हल्का फुल्का बोलेको हालेको छु, के कसो भयो भनिदिनु होला होइन, अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा लिएको छु। टक्क लाएर प्रमाणपत्र दिने रे हामीलाई। टक्क अङ्कल चाहिँ एकदमै खटिरहनु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो अभिषेक दादा। ए आज त दुईवटा फोटो रहेछ, यताको पनि रहेछ।
यसो नराख्नु।
ए यहाँ म पनि छु रहेछु नि त। यो नयाँ बनायो हो अङ्कल? ए अहिले चाहिँ कोही आउनु भएको छैन, थर्ड भयो। बहिनीलेहरूले यहाँ खाजा प्लास्टिकमा निकाल्दै हुनुहुन्छ।
श्री शारदा बज्राचार्यज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सम्झना टोल सुधार समितिका सल्लाहकार आदरणीय दिदी लीलादेवी शर्माज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी अनुरोध गर्दछु, सबैले ताली बजाएर उहाँलाई सम्मान गरिदिन पनि अनुरोध गर्दछु।
यहाँ हुनुहुन्छ। दादा, तपाईँको यो 15 दिनको उद्घोषण तालिमको बारेमा कस्तो अनुभव भयो, के भयो जर्नी?
हाम्रो यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई खादा लगाइदिन हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा सर्वप्रथम त यो आयोजना गर्ने सम्झना टोल सुधार समितिलाई धन्यवाद। यो कार्यक्रमको आयोजनाको लागि आर्थिक व्यवस्थापन गरिदिने महालक्ष्मी नगरपालिका र वार्ड नम्बर 1 का वडाध्यक्षलाई पनि हार्दिक आभार। 15 दिन राम्रोसँग हामीले बितायौँ, रमाइलोसँग गऱ्यौँ। यसमा हामीले आफ्ना कुराहरू अभिव्यक्त गर्न सक्ने भनेकै उद्घोषण बोल्ने कला हो। यसलाई अझ हामी तिखारेर, अझ एडभान्स कोर्स लिएर अझ तिखारिएर गएका छौँ।
अब म ढिला नगरिकन हामी सबैजना उठेर राष्ट्रिय गानमा सहभागी हुनेछौँ।
यो वास्तवमा राम्रो कार्यक्रम भयो।
राष्ट्रिय गान बजाइदिनु हुन म आदरणीय कृष्णजीलाई हार्दिक अनुरोध गर्दै।
मान्छे यतिकै राष्ट्रिय गाना आयो अब तिम्रो।
महालक्ष्मी नगर, महालक्ष्मी नगर, हाम्रो श्रम हाम्रो शक्ति हाम्रै पौरख, मिलेका छौँ जात जाति सोच उन्नत, आफ्नै सिप आफ्नै कला हामी उद्यमी। नगर हामी बनाउँछौँ हुने छैन कमी, हुने छैन कमी। प्रकृति छन् भरिपूर्ण नगर हराभरा, कृषि उद्योग पर्यटनमा उर्वर छ यो धरा। सम्पदा छन् थरी थरी महालक्ष्मी शान्ति प्रेमी परिश्रमी हाम्रो पहिचान, हाम्रो पहिचान।
ल अब आज हाम्रो अन्तिम दिन कस्तो भयो बाबु, यो 15 दिनको?
एकदम पहिला चाहिँ माइक समाउँदा पनि त्यो हात कामिरहेको थियो। अहिले चाहिँ स्टेजमा गएर एउटा कार्यक्रम चलाउन चाहिँ सकिन्छ जस्तो लाग्छ। सचिवको उसले पनि मैले कार्यक्रम चलाउनु पर्ने थियो टोलमा, तर त्यसको लागि चाहिँ ढुक्क भयो, अब चलाउन सक्छु भन्ने आँट छ।
दादा कस्तो भयो?
अब हिजोको डर सबै हटेर अहिले अगाडि जाँदाखेरि निर्धक्क बोल्न सक्ने भइगयो।
दिदी कस्तो अनुभव भयो? कस्तो मिठो मिठो पाउनु भयो?
कस्तो मिठो मिठो पनि खुवाउनु भयो यहाँनिर, उद्घोषण पनि सिकिरहनु भएको छ। कस्तो सबलाई भन्नु न, तपाईँलाई कस्तो अनुभव भयो?
मैले सिमल टोल सुधार समितिको सचिव कुशल चौलागाईको नाम बिर्सेँ कि क्या हो कि।
खुसी लागिरहेछ।
आजको यस एडभान्स उद्घोषण तालिम प्रमाणपत्र वितरण तथा समापन कार्यक्रमका अध्यक्ष, आयोजक सम्झना टोल सुधार समितिका अध्यक्ष तथा यस कार्यक्रमका समापन कार्यक्रमका अध्यक्ष श्री अभिषेक खत्रीज्यू, प्रमुख अतिथि यसै नगरपालिकाका मेयर हरिगोविन्द श्रेष्ठज्यू, अतिथि यसै वडाका हाम्रा अभिभावक श्री लामाज्यू, अतिथि यसै वडाका वडा सदस्यज्यूहरू तथा यहाँ उपस्थित हुनुहुने 15 दिनसम्म हामी साथमा रहेर यस कार्यक्रममा उपस्थित भएर प्रशिक्षार्थीको रूपमा रहनुहुने विभिन्न टोल सुधारका पदाधिकारी एवं सदस्यज्यूहरू, वास्तवमै मैले छोड्नै नहुने नाम एउटा भनाइसँग भन्दै तपाईँहरूसँग राख्न चाहन्छु। ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल। हामी ढुङ्गा जस्तै थियौँ। हाम्रो अङ्कुरण गराइदिनु हुने यस कार्यक्रमका मुख्य आकर्षक व्यक्तित्व हाम्रा प्रशिक्षक आदरणीय सर गोविन्द अधिकारीज्यू, कृष्ण अधिकारीज्यू, सरी कृष्ण अधिकारीज्यू, क्षमा चाहन्छु, कृष्ण अधिकारीज्यू। र यस 15 दिनको तालिममा हामीले धेरै कुरा सिक्ने मौका पाएका छौँ। एक वर्ष अगाडि हामीले बेसिक कोर्स लिएका थियौँ, यो एडभान्स कोर्स यसले हामीलाई अझ हाम्रो वृद्धि विकासमा अझ काम गरेको छ। र यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा सम्झना टोल सुधार समितिलाई धेरै धेरै धन्यवाद। र कार्यक्रमको लागि जुन आर्थिक व्यवस्थापन गरिदिनु भएकोमा महालक्ष्मी नगरपालिकाका मेयरज्यूलाई पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम वडा अध्यक्षज्यूले जसरी बेसिक कोर्स पछाडि यस टोलवासीका र यो टोल सुधार समितिका मान्छेहरूको, टोल सुधार समितिका पदाधिकारी सदस्यहरूलाई अझ वृद्धि विकास गर्नुपर्छ, अझ आफ्नो कम्युनिकेसन वडासँग बाँध्न सक्ने बनाउनुपर्छ, मलाई त लाग्छ आएर आफ्नो कुरा राख्न सक्ने बनाउनुपर्छ भनेर आफ्नो लागि आफै हतियार तयार गर्नुभएकोमा पनि वडा अध्यक्षज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै म एउटा टोल सुधारको अध्यक्षको नाताले एउटा आग्रह गर्न चाहन्छु, अलिकति हामीलाई पनि यसो दक्षिणतिर हेरिदिनु भए अझ बढी आभारी हुने थिएँ। यो अलिक रोड साइड भयो कि जस्तो लाग्यो। मेयरज्यूकै अगाडि मैले कुरा राखेँ, यसलाई तपाईँले सकारात्मक रूपमा लिइदिनुहुन्छ भन्ने हार्दिक आभार गर्दै मुख्य प्रशिक्षकज्यूलाई फेरि पनि मेरो तर्फबाट मुरी मुरी आभार। हाम्रो भेट फेरि पनि पुनश्च हुनेछ भन्ने तपाईँहरूसँग राख्दै यो 15 दिनको तालिमले हामीलाई धेरै कुरा सिकाएको छ। हाम्रो मानसिक वृद्धि, हामीले योगाका कुराहरू, अन्य कुराहरू पनि सिक्न पाएका छौँ। र यो कार्यक्रमलाई लाइभ गरेर टोलभरिका मान्छेहरूलाई हेर्ने वातावरण बनाइदिनु भएकोमा मेरा मित्र दाताराम कार्कीज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
स्वच्छ सफा समृद्ध सुन्दर महालक्ष्मी नगर, सम्झना टोल सुधार समिति, महालक्ष्मी नपा 1, इमाडोल, ललितपुर। सम्मान पत्र। महालक्ष्मी नगरपालिका वडा नम्बर 1 को आर्थिक वर्ष 2082-83 को सामाजिक विकासतर्फको बजेटद्वारा सम्झना टोल सुधार समिति महालक्ष्मी नपा 1 इमाडोलको आयोजनामा मिति 2082 चैत्र 3 गतेदेखि चैत्र 19 गतेसम्म 15 दिने एड्भान्स उद्घोषण तालिम कार्यक्रममा प्रमुख प्रशिक्षकको रूपमा भूमिका निर्वाह गर्नुभई उद्घोषण तालिम कार्यक्रमलाई उत्कृष्ट विधिद्वारा सभ्य, भव्य र भव्य रूपमा सम्पन्न गर्नको निमित्त समाजसेवी, बुद्धिजीवी, बौद्धिक व्यक्तित्वका धनी, मृदुभाषी, अति नै मिलनसार तपाईँ श्री कृष्ण अधिकारीज्यूले खेल्नुभएको अतुलनीय योगदानको उच्च कदर गर्दै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित भविष्यमा समेत निरन्तर सहयोगको अपेक्षा राख्दै प्रमाणपत्र वितरण तथा समापन कार्यक्रमको अवसर पारेर यो सम्मानपत्र प्रदान गरिएको छ।
साँच्चीको फुल त ल्याउनु पर्छ नि, नक्कली फुल। नक्कली।
हाम्रो अध्यक्षज्यूलाई दोसालवा ओढाएर सम्मान गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर सम्मान गरिदिनु होला। यसै गरी सदा सदा हामीलाई हौसला प्रदान गरिरहनु हुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। हामी सबैको तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। आभार। हामी सबैको प्रेरणाको स्रोत श्री कृष्ण सरलाई जुन यो उहाँहरूले बुकी नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै हामीले आगामी दिनमा समेत अझ यस्ता आगामी दिनमा जुन 2,50,000 दिन गएका छौँ, एकदमै आभार प्रकट गर्न चाहन्छौँ। आज उहाँहरूले साथ र सपोर्ट सामाजिक विकासतर्फको बजेटद्वारा सम्झना टोल सुधार समिति महालक्ष्मी नपा 1 इमाडोलको आयोजनामा मिति 2082 चैत्र 3 गतेदेखि 19 गतेसम्म 15 दिने एड्भान्स उद्घोषण तालिम कार्यक्रममा सक्रिय रूपमा सहभागी हुनुभई ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 1 इमाडोल निवासी तपाईँ श्री खिलनाथ न्यौपानेज्यूले एड्भान्स उद्घोषण तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा सधन्यवाद ज्ञापन गर्दै आगामी दिनमा समेत नेतृत्व विकास तथा उद्घोषण कलाको क्षेत्रमा उच्च सफलता मिलोस् भन्ने शुभकामनासहित यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि श्री हरिगोविन्द श्रेष्ठ, महालक्ष्मी नगरपालिका नगर प्रमुख। विशेष अतिथि श्री लक्ष्मी महर्जन, नगर उपप्रमुख, महालक्ष्मी नपा नगरपालिका। विशेष अतिथि श्री छिरिङ लामा, वडाध्यक्ष, महालक्ष्मी नपा वडा नम्बर 1। अध्यक्ष श्री अभिषेक खत्री, सम्झना टोल सुधार समिति। सचिव श्री दाताराम कार्की, सम्झना टोल सुधार समिति। प्रमुख प्रशिक्षक श्री कृष्ण अधिकारी, प्रमुख प्रशिक्षक। यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु न म प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। गरिरहनु भएको छ, बधाई छ, शुभकामना छ। त्यसै गरी आदरणीय व्यक्तित्व समाजसेवी श्री विदुर केसीज्यू, आदरणीय विदुर केसीज्यूलाई यो लामाज्यूलाई यो प्रमाणपत्र धेरै धेरै बधाई छ, शुभकामना छ। सुशील भाइ युवा भाइ हुनुहुन्छ, एकदमै राम्रोसँग कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, धेरै धेरै शुभकामना छ।
एकदम राम्रो।
Good morning all. Good morning. Good morning. Energy नै आएन। Good morning. Good morning. मैदानबाट हारेको मान्छेले फेरि जित्न सक्छ, तर मनबाट हारेको मान्छेले कहिले जित्न सक्दैन। यो शरीर, मान्छेको शरीर एउटा पसल हो, मुख चाहिँ एउटा ताला हो। जब ताला खोलिन्छ त्यसपछि थाहा हुन्छ पसलभित्र सुन छ कि फल। रोएर हाँस्नुको मजा नै बेग्लै हुन्छ, किनभने हिजो धेरैजना यहाँ रुनुभएको थियो। रोएर हाँस्नुको मजा नै बेग्लै हुन्छ अनि गुमाएर पाउनुको मजा नै बेग्लै हुन्छ। हार त कहिलेकाहीँ जिन्दगीको एउटा हिस्सा नै हो, तर हारपछिको जितको मजा नै बेग्लै हुन्छ। हस्, धेरै धेरै धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण र यो अत्यन्तै ज्ञानवर्धक कार्यक्रमका आदरणीय उद्घोषकज्यू, यो 15 दिने उद्घोषण तालिम समापन समारोहका आदरणीय अध्यक्ष आदरणीय अभिषेक खत्रीज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय हरिगोविन्द श्रेष्ठज्यू हाम्रो बिचमा यहाँ हुनुहुन्न, गइसक्नु भएको छ। त्यसै गरी महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 का सबैका प्रिय विकासवादी, यो चाहिँ तपाईँहरूबाट सापटी लिएको मैले, तपाईँहरूले भन्नुभयो नि त अस्ति नै तपाईँहरूले भन्नुभएको छ, आदरणीय व्यक्तित्व सबैका प्रिय नेता आदरणीय छिरिङ लामाज्यू लगायत मञ्चासीन सम्पूर्ण आदरणीय तथा प्रिय अतिथिगणहरू, समय अभावले मैले सबैको यहाँ नाम सम्बोधन गर्न सकिनँ। यहाँहरू सबैलाई मनमनले सम्झेको छु र आजको यस कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण आदरणीय तथा प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरू सबैलाई म कृष्ण अधिकारीको तर्फबाट हार्दिक नमन छ, हृदयभरिको म नमन ज्ञापन गर्दछु। सबैभन्दा पहिला म सम्झना टोल सुधार समितिलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति सुन्दर कार्यक्रमको आयोजना गर्नुभएको छ। साथसाथै यो महत्त्वपूर्ण कार्यक्रममा, यो सुन्दर कार्यक्रममा, यो ज्ञानवर्धक कार्यक्रममा मलाई प्रशिक्षकको रूपमा यहाँ आमन्त्रण गरेर 15 दिनसम्म यहाँहरूसँग सहकार्य गर्ने, मेरो आफ्नो विचारहरू निवेदन गर्ने जुन सायद जुराइदिनु भएको छ, त्यसको निम्ति पनि म सम्झना टोल सुधार समितिप्रति आभारी छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रम, यो हाम्रो समापन कार्यक्रम सम्पूर्ण रूपले सार्थक उपलब्धिका साथ सभ्य र भव्य ढङ्गबाट सफल होस्, हार्दिक शुभकामना व्यक्त गर्दछु। विशेष गरी धेरै कुराहरू यो 15 दिनको बिचमा मैले यहाँहरूलाई भनिसकेको छु। गर्न हुने कुरा के पब्लिक स्पिकिङमा र गर्न नहुने कुरा के भन्ने कुरा सबै यहाँहरूलाई थाहा छ। तर थाहा हुँदा हुँदै पनि अहिले पनि हामी चिप्लिरहेछौँ। थाहा छ, सम्बोधनको कुराहरू थाहा छ, दुई शब्द भन्नु हुँदैन भन्ने कुरा सबैलाई थाहा छ। तर यो इफेक्ट शब्द हामीले अझै टाइम लाग्छ, किनभने हाम्रो यो धारणामा परिवर्तन गर्नु सबैभन्दा गाह्रो हुन्छ, बानी हुन्छ नि। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ नि प्र्याक्टिस गर्दै लानुपर्छ। र हामी जन्मेको आमाको गर्भबाट 7, 8 या 9 महिनाको बिचमा यो धरतीमा पहिलोचोटि पाइला टेक्दै गर्दा नै हामी बोलेर आएका थियौँ, रुँदै हामी जन्मेका थियौँ। आजको दिनसम्म हामी बोलेर नै हाम्रो जीवन बितेको छ र बाँकी जीवन पनि बोलेर नै बित्नेछ। तर मैले बोल्दै गर्दा मेरो बोलीले यो समाज परिवर्तन भयो कि भएन? मैले बोल्दै गर्दा मेरो यो बोलीले यो समाज रूपान्तरण भयो कि भएन? मैले बोल्दै गर्दा मेरो बोली कसैको हृदयमा गएर बस्यो कि बसेन? मैले बोल्दै गर्दा मेरो बोलीले कसैलाई दिशानिर्देश गर्यो कि गरेन? मैले बोल्दै गर्दा मेरो बोली अरू कसैको प्रेरणाको स्वरूप बन्यो कि बनेन? त्यो चाहिँ महत्त्वपूर्ण हो। बोली आवाज जसले व्यक्तिलाई सत्तामा पुर्याइदिन्छ अनि त्यही आवाज जसले व्यक्तिलाई सडकमा पुर्याइदिन्छ, त्यही आवाजले व्यक्तिलाई भइरहेको सम्बन्धलाई चकाचुर बनाइदिन्छ र त्यही आवाज जसले चकाचुर भएको सम्बन्धलाई पनि सुमधुर बनाइदिन्छ। आवाज जसले बोल्न जाने भन्ने व्यक्तिलाई विद्वान बनाइदिन्छ र त्यही आवाज जसले बोल्न जानेन भन्ने व्यक्तिलाई बेवकुफ पनि बनाइदिन्छ। त्यसकारण त्यही निखार्नका निम्ति, त्यही तिखार्नका निम्ति नै हामी यहाँ भेला भएका थियौँ। मैले बोल्दै गर्दा मेरो बोलीले रोइरहेको मान्छेलाई हँसाइदिन सक्नुपर्छ। मैले बोल्दै गर्दा मेरो बोलीले दुखी भइरहेको मान्छेलाई खुसी बनाइदिन सक्नुपर्छ। मैले बोल्दै गर्दा मेरो बोलीले निराशा र गुनासामा बसिरहेको, निराशाले गलेर बसिरहेको मान्छेलाई मेरो बोलीले ऊर्जा दिन सक्नुपर्छ। त्यो चाहिँ बोल्ने हो। त्यो सबै क्षमता तपाईँहरूमा आएको छ, मैले पाएको छु। फेरि पनि यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र तपाईँहरू सबैको सम्मानमा म एकचोटि जोरदार यति भएर मात्र यो 12 दिनको यात्रा मेरो निम्ति अत्यन्तै अविस्मरणीय छ। तपाईँहरूको लगनशीलता, तपाईँहरूको धैर्यताको म यहाँ व्याख्या र विश्लेषण गरेर साध्य छैन। म मुक्त कण्ठले तपाईँहरूको धैर्यता, सहनशीलता, लगनशीलताप्रति एकदमै उच्च मनले प्रशंसा गर्न चाहन्छु। मुक्त कण्ठले म प्रशंसा गर्न चाहन्छु। साथसाथै म आदरणीय दाताराम कार्कीज्यू र अभिषेक खत्री सर, तपाईँहरूबाट धेरै कुरा सिकेको छु मैले। म्यानेजमेन्ट के भन्ने कुरा चाहिँ मैले यहाँ आएर सिकेँ क्या। धेरै ठाउँमा यस्ता तालिमहरू दिँदै आएको छु। व्यवस्थापन के, कति मसिनरी व्यवस्थापन दाताराम सरको त्यो हरेक कुराहरू होइन, त्यसै गरी अध्यक्षज्यू लगायत सिङ्गो यो टोल सुधार समितिको सम्पूर्ण साथीहरूको जुन खालको एउटा चाहिँ नि त्यो धैर्यता छ, लगनशीलता छ, त्यसप्रति म उच्च मनले प्रशंसा गर्न चाहन्छु। तपाईँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र यो आजको समापन होइन, आजबाट हाम्रो यात्रा सुरु हुँदैछ र आगामी दिनमा मेरो तर्फबाट गर्नुपर्ने कुनै पनि कुराहरूमा कमी हुने छैन। जहिले पनि म तपाईँहरूको साथमा रहनेछु। काहीँ गाह्रो पिरो पर्दाखेरि मलाई एक कल फोन गर्नुहोला, मैले नम्बर पनि दिएको छु। कुनै पनि बेला म तपाईँहरूलाई सहयोग गर्न तयार रहनेछु भन्दै फेरि पनि म यो आजको समापन समारोहको जुन सम्पूर्ण व्यवस्थापन, यो तालिमकै सम्पूर्ण व्यवस्थापन आयोजना गर्नुहुने सम्झना टोल सुधार समिति र यसलाई आर्थिक सहयोग पुर्याउनु हुने महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 र आदरणीय अध्यक्षज्यू हाम्रो बिचमा हुनुहुन्छ, यहाँप्रति विशेष आभार व्यक्त गर्दछु, विशेष धन्यवाद व्यक्त गर्दछु र पुनः एकचोटि तपाईँहरू सबैलाई सम्मान व्यक्त गर्दै तपाईँहरू सबैको आगामी यात्रा सुखद रहोस्, तपाईँहरू सबैको आगामी दिनहरू उज्जवल रहोस्, यही शुभकामना व्यक्त गर्दै जाँदा जाँदै एक लाइन यहाँहरूलाई छोडेर जान्छु कि मानिस कि सासले बाँच्छ कि आशले बाँच्छ, मानिस कि सासले बाँच्छ कि आशले बाँच्छ। त्यसकारण जीवनमा आशालाई कहिले पनि मर्न नदिनुहोस्। आशा, उत्साह र उमङ्गले आफ्नो जीवनलाई भरिपूर्ण बनाउनुहोस्। तपाईँलाई एउटा सफल असल मान्छे हुनबाट संसारको कुनै पनि तागतले रोक्न सक्दैन। यही चाहना तपाईँहरूलाई फेरि गर्दै यो वाचन यहीँ अन्त्य गर्छु। तपाईँहरू सबैको जय होस्, तपाईँहरू सबैको बाँकी पल बाँकी समय शुभ रहोस्। Thank you, good luck.
धन्यवाद। कार्यक्रम उद्घोषक मेरा सहमित्र दाताराम कार्कीज्यू, यो 15 दिने एड्भान्स तालिमको समापन समारोहका अध्यक्ष एवं सम्झना टोल सुधार समितिको अध्यक्ष आवश्यक खत्रीज्यू, आज हाम्रो यस कार्यक्रमको मुख्य आकर्षक प्रमुख अतिथि महालक्ष्मी नगरपालिकाको श्रद्धेय नगर प्रमुख हरिगोविन्द श्रेष्ठज्यू, विशेष अतिथि श्रद्धेय उपप्रमुखज्यू, मेरो सहमित्र कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यू र आज यस कार्यक्रम तपाईँहरूलाई भव्य र सफल पारेको 15 दिनसम्म दिन रात नभनेर तपाईँहरूले यहाँसम्म पुर्याउनु हुने प्रशिक्षक कृष्णहरि अधिकारीज्यू र मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरू विभिन्न टोलका अध्यक्ष लगायत विभिन्न आमा समूह लगायतका यहाँ उपस्थित हुनुभएकोमा वडा नम्बर 1 को परिवार र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई नमस्कार, जो जो फ्यापन टक्राउन चाहन्छु। वास्तवमा यो एकदम जटिल कुरा हो। अघि मेरो साथीले बोलेर जानुभयो, म पनि 54 सालदेखि उपाध्यक्ष गाविसको हुँदै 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 टोल सुधार समिति हुँदै हुँदै यहाँसम्म आउँदाखेरि म पनि सिकार नै हो। म दिन दिन तपाईँहरूले कृष्ण हरि सरले जुन सिकाएको छ कुराहरू म एकदम लायक भएको छु। दाताराम कार्कीले पठाउनुहुन्छ म हेर्छु, त्यो चारवटा विषय चाहिँ मलाई अति नै मनमा ठ्याक्कै जुरेको छ। म सटिक बोल्छु, थोरै बोल्छु, कुन कुन विषयमा कसरी बोल्नुपर्छ भन्ने कुरो यहाँ सरले सिकाइरहेको छ। तपाईँहरूको माझमा नआए पनि म आफै घरमा बसेर अध्ययन गर्छु। त्यो भन्नु नै हामी सबैजना कहाँ कसरी बढ्ने के गर्ने भन्ने कुरा तपाईँहरूको दिन दिन सिकाउनु भएको कुराहरूमा तपाईँहरूले लाभ लिनुभएको छ भनेर, र यो 15 दिनले पुगेको छैनन् भने आगामी वर्षमा पनि अगाडि बढ्नुको लागि वडा नम्बर 1 को परिवारले आवश्यक अनुसार, म यति भन्दैन, तपाईँहरूले ठानेको छ भने त्यसमा हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। र मैले वडा नम्बर 1 मा 31वटा टोल छन्, जम्मा 7वटा टोल, केही आमा समूह, केही महिला समूह, केही हाम्रो पतञ्जलीदेखि लिएर यहाँहरूको उपस्थित भएको देखिरहेको छु। आगामी दिनमा पनि अन्य वडाको पनि अन्य टोल उपभोक्ता समिति, टोल विकास संस्था, टोल सुधार समिति लगायत आमा समूहहरूलाई पनि विशेष ध्यान राखेर यो सम्झना बस्ती टोल सुधार समितिले यो 15 दिन सम्पन्न गर्छ कि कसरी गर्छ कसो भने म ढुकढुक लाग्थ्यो। किन भन्दाखेरि हरेक कार्यक्रममा हामीहरू जिम्मेवारी हुन्छौँ। सम्झना बस्ती टोल सुधार समिति एउटा छाता हो, तपाईँहरूको छाया जस्तो गरेर हेरिरहेको हो। त्यो भएको हुनाले तपाईँले सफल गर्नुभएको छ। त्यसमा पनि सम्झना बस्ती टोल सुधार समितिको परिवारलाई म मुरी मुरी विशेष वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। म।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू उता गइसक्नु भयो, विशेष अतिथि र ड्यास अगाडि बस्नुभएको सम्पूर्ण के ड्यासमा बस्नुभएको सम्पूर्ण अतिथि र ड्यास अगाडि हुनुभएको सम्पूर्ण मेरो प्यारो दिदीबहिनी र दाजुहरूलाई र अङ्कलहरूलाई मेरो सुशील खड्काको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। अब यो आज समापन प्रमाणपत्र समापन कार्यक्रममा सिकियो पनि, धेरै कुरा जान्यो, त्यसलाई धेरै धेरै धन्यवाद सम्झना टोल सुधार समितिलाई र वडालाई, महालक्ष्मीलाई र कृष्ण अधिकारी सरलाई भन्दै यहीँ खुसी लाग्यो। अब यस्तो कार्यक्रमहरू अझै भइरह्यो भने जोडिने नै छौँ भन्दै धन्यवाद।
व्यक्तित्व तपाईँ हामी सबैको प्रिय अध्यक्ष श्री अभिषेक खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रम समापन गरिदिन पनि उहाँलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
ल, कार्यक्रम क्लोज भयो, कार्यक्रम समापन भयो।
समय त खोला जस्तै रहेछ, न यसलाई रोक्न सकिने न यसलाई छेक्न सकिने। छुट्टिने मन नहुँदा हुँदै पनि दिदीको विधान त मान्नै पर्यो। त्यही भएर अलि नजिक नजिक आइरहँदा कता कता मेरो ढुकढुकी परेको जस्तो पनि लागेको छ होइन। तपाईँहरूको यो बसाइ एकदम अविस्मरणीय मनमा रहिरहेको छ। यो छुटिने मन थिएन, मैले अघि नै भने दिदीको विधान त हामीले मान्नै पर्यो। धन्यवाद आजका अध्यक्ष के अरे सम्झना टोल सुधार समितिका सचिव तथा हाम्रो जनप्रिय वडा सदस्य दाताराम कार्कीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि काम विशेषले जानु भइसकेको छ हरिगोविन्द श्रेष्ठज्यू, त्यसै गरिकन हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने यस वडाका वडा अध्यक्ष छिरिङ लामाज्यू, त्यसै गरिकन कार्यपालिका सदस्य, वडा परिवार सदस्य र विभिन्न टोल सुधार समिति लगायत सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्णमा सम्झना टोल सुधार समिति तथा म अभिषेक खत्रीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी यो एड्भान्स उद्घोषण तालिमको समापन कार्यक्रममा उपस्थित छौँ र यो 15 दिनको बसाइमा हाम्रो सम्झना टोल सुधार समितिको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने र आफ्नो अमूल्य समय दिनुहुने सम्पूर्ण क्लब संस्थाका पदाधिकारीज्यू लगायत दिदीबहिनी दाजुभाइहरूमा म सम्झना टोल सुधार समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निमित्त हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने हाम्रा प्रमुख प्रशिक्षक कृष्ण अधिकारी सरलाई पनि सम्झना टोल सुधार समिति परिवारको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई उद्घोषण तालिम मात्र सिकाउनु भएन, यो बोल्ने वक्तृत्व कला मात्र उहाँले सिकाउनु भएन, जीवन कला, जीवन कसरी जिउने, लक्ष्य प्राप्त कसरी गर्ने भन्ने कुराहरू, त्यो धेरै कुराहरूको ज्ञान उहाँले हामीलाई दिनुभएको छ। हामी सधैँ उहाँको आभारी रहनेछौँ। उहाँलाई आफ्नो के अरे व्यस्त समयका बावजुद पनि हामीलाई चाहिँ समय दिनुभएको छ। उहाँलाई सम्झना टोल सुधार समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति यो हल हामीलाई उपलब्ध गराइदिनु हुने महालक्ष्मी नगरपालिका वडा नम्बर 1लाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्झना टोल सुधार समितिका परिवार जसले यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निमित्त अहोरात्र खटिनुभयो र मिठो मिष्टान्न बनाएर खुवाउनु हुने दिदीबहिनीलाई म मेरो सम्झना टोल सुधार समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसो भन्दै गर्दा मैले वडालाई एउटा कुरा छुटाएको छु। सर्वप्रथम त उहाँहरूले जुन यो बजेट विनियोजन गरेर तपाईँहरू माझ चिन्जान गराउने मौका दिनुभयो, हामीलाई एउटा माइक समातेर हाम्रा अभिव्यक्तिहरू व्यक्त गर्न सक्ने मौका दिनुभयो, यसको लागि महालक्ष्मी नगरपालिका र वडा नम्बर 1 का परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आगामी बजेटमा पनि उहाँहरूले अहिलेभन्दा अलि बढी नै बजेट राखेर हामीलाई अलि लामो समय छ, एडभान्सभन्दा पनि अरू मार्च छ भने त्यसलाई प्रयोग गर्नको निम्ति तपाईँहरूले बजेट छुट्याइदिनुहुन्छ भन्ने म आशा लिएको छु। यति भन्दै आफ्नो अमूल्य समयलाई मध्यनजर गर्दै हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नु भएकोमा धेरै धेरै धन्यवाद। यो 15 दिने बसाइमा तपाईँहरूले धेरै कुराहरू सिक्नुभयो भन्ने मलाई लागेको छ। यसलाई तपाईँले व्यवहारमा पनि लागू गर्ने हुनेछ भन्दै हामीले एउटा सानो मायाको चिन्ह तपाईँहरूलाई वितरण गऱ्यौँ, एउटा चाहिँ प्रमाणपत्र दिएका छौँ। त्यसलाई झ्याल र ढोकामा सजाउने मात्र नभएर त्यसको प्रयोग पनि होस्, त्यसबाट तपाईँले सिकेका चिजहरूलाई भएको घोषणा गर्दै खाजा नलिनुभएका साथीहरूलाई खाजा लिएर दिदीबहिनीहरूलाई जानुहुनको लागि अनुरोध गर्दै म यहाँ सब तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सबजना यहाँ नमस्कार बिदाई गर्न गइरहनु भएको छ। यहाँ दिदी, हेलो दिदी। हस् सर, धेरै धेरै धन्यवाद। हजुरले यत्रो सिकाइदिनु भयो, म यत्रो बोल्न सक्ने मान्छेलाई अझै राम्रो बनाइदिनु, त्यसको लागि धेरै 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 धेरै, यो त भ्लग हो, धेरै धेरै धन्यवाद दादा, धेरै धेरै धन्यवाद होइन, यो कार्यक्रम आयोजना गरेर सफल भएकोमा के भन्न चाहनुहुन्छ?
धन्यवाद छ सुशील भाइलाई। यो हाम्रो 15 दिने एड्भान्स तालिम चाहिँ आज समापन भएको छ र यसमा समग्र हाम्रो भाइहरू लगायत सबैले सहभागी जनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन। केही कुरा तपाईँहरूले पनि सिक्ने मौका पाउनु, तपाईँहरूबाट मैले पनि सिक्ने मौका पाएँ र हाम्रो आत्मीयता जोड्न पाएँ, त्यसको लागि म भाइलाई धेरै धेरै धन्यवाद।
हस् हस्, समापन भयो कार्यक्रम। अब यो फोटोसुट हुँदैछ, लाएर सबजना फोटोसुट, एउटा फोटोसुट हुन गइरहेको छ। उहाँ चाहिँ अलिक ढिला आउनु भएको छ होइन। के छ दिदी, सुन्न नै पाउनु भएको छ? लाइभ हेरिरहनु भएको छ कि छैन?
लाइभ त एकदमै हेरिरहेको छु।
युट्युबमा पनि हेरिरहनु भएको छ, कमेन्ट पनि गरिरहनु भएको छ।
मेरो चाहिँ बच्चाको इक्जाम भएको भएर मात्रै म आउनु नपाएँ। मलाई पनि धेरै सिक्ने इच्छा थियो तर पाइनँ।
हजुर हजुर,
तर पनि जे होस् राम्रो भयो कार्यक्रम एकदम।
ठिक छ। हजुर, हस्, धन्यवाद धन्यवाद
सुशील भाइको झन् धेरै राम्रो भएको
भाइ फेरि
धन्यवाद।
छ एकदम।
खिच्ने अरे त्यहाँ फोटो एउटा खिचिदिनु, मैले पनि गरिदिइसकेँ।
ए हस् हस्। अनि दिदीको चाहिँ होइन, के अरे सुन गहना, नक्कली गहना हरायो भने टर्दैनवाला गहना चाहिँ
गहना, नक्कली नक्कली गहना। प्यागलमा छ, के के मार्टसँगै छ, आइदिनु होला।
के के मार्टसँग आइदिनु होला। हस्
राम्रो राम्रो गहनाहरू पाउन सक्नुहुन्छ, नयाँ डिजाइन, लेटेस्ट डिजाइन पाउन सक्नुहुन्छ, आउनु होला।
हस्,
मायाको चिनो हस्तान्तरण गरिदिन म क्लबको अध्यक्षज्यू अभिषेक खत्रीजीलाई हार्दिक अनुरोध गर्दै र यो मायाको चिनो लिइदिनु हुन हाम्रो यस वडाको एकदमै वडा सचिव श्री दिलमाया केसीज्यूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद अङ्कललाई। अब अङ्कल चाहिँ जहिले पनि क्यामेरा पछाडि मात्रै हुन्छन् होइन, त्यसको लागि धेरै धेरै धन्यवाद अङ्कल।
ल धन्यवाद,
केही छ मेरो, मैले यत्रो सिक्न पाएँ होइन, म आउँदिनँ आउँदिनँ भनिरहेको थिएँ होइन, अङ्कलले नाम टिपाइसक्यो, नाम नगरपालिका गइसक्यो, आउनै पर्छ भनेर बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद अङ्कल।
धन्यवाद छ सुशील भाइलाई, धेरै धेरै धन्यवाद छ सुशील भाइलाई। उहाँले युट्युब च्यानल, उहाँको युट्युब च्यानल सुशील ब्लग होइन छ, सबैले हेरिदिनु होला, सबैले सेयर गरिदिनु होला।
हजुर,
एकदमै जुझारु भाइ हुनुहुन्छ, राम्रोसँग आज यो ट्रेनिङ लिनुभएको छ, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सबजनालाई। यो चाहिँ सुशील खड्का भ्लगमा आउँदा सबजनाले हेरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। हस् हस्,
मैले गरिसकेँ।
श्रीगम पनि खाइसके एक्लै एक्लै। उहाँ चाहिँ हाम्रो धेरै ऋणी दिदी हुन्। सबजना ल धन्यवाद धेरै धेरै अङ्कलले यो युट्युबको धेरैको लागि के अरे धेरै धेरै धन्यवाद हजुरले।
ए को को जाँदैछ विमलसँग फुटबलमा?
हजुर, हामी गइरहेछौँ।
है ल ड्र अब
हजुर, हिजो ड्र भयो। हजुर, अल the best विस पनि भनिदिनुहोस्। अनि यो उद्घोषणको बारेमा हामी जस्तो सबैलाई पनि धन्यवाद भनिदिनु अङ्कल, भनिदिनु।
ल ल ल ए धन्यवाद।
हजुर
अब कार्यक्रम धेरै राम्रो भयो, यो भिडियो रेकर्ड रहेछ।
हजुर हजुर
अब धन्यवाद छ सबैजना कार्यक्रममा होइन।
हजुर
अब आगामी दिनमा पनि अब सम्झना बस्ती टोल सुधार समिति छ होइन, लगायतले गरेको कामहरू धेरैवटा छ होइन, त्यसमा पनि सहभागी भइदिनु भएको लागि अनुरोध गर्छु।
हजुर,
आजको जुन यो 15 दिनसम्म तपाईँहरूले दिनरात नभनिकन खटेर जुन कृष्ण अधिकारी सरले यति राम्रोसँग सिकाइदिएको छ, म पनि प्रभावित भयो। हजुर, हरेक कुरामा चाहिँ अब फुलबुट्टा भन्ने होइन, सटिक टियाक चारवटा विषयवस्तु छ, कसरी समापन गर्ने, कसरी सटिक बोल्ने, कसरी उ गर्ने भन्ने कार्यक्रमको जुन तपाईँहरूले अस्ति सिकाएको छ, त्यस्तै गरेर अबको जमाना राम्रो पोइन्ट अफ सटिक सिकेर बोल्नुपर्छ भन्ने कुरा चाहिँ मैले अनुरोध गरेँ।
हस्, धन्यवाद।
अनि आगामी दिनमा पनि तपाईँहरू सबै सङ्घ संस्थामा छन्, तपाईँहरू सङ्घ संस्थामा भएको हुनाले अझ गरेर म त अहिले इमाडोल महालक्ष्मी नगरपालिका वडा नम्बर 1बाट फुटबल खेल्नु गइरहेका छन्, भाइहरूलाई बेस्ट अफ लक, वडाबाट गर्ने सहयोग म प्रतिबद्ध जनाउँछु।
हजुर, हस्, धन्यवाद। हजुर, हस् हस्, धन्यवाद।
धन्यवाद। ल।
हस्।
धन्यवाद। ल सबैजनालाई बाई बाई, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सबैजनालाई। ल बाई बाई। ल हस् हस्।